होइन बुढा, तपाईँ कहाँ जान लाग्नुभएको? हँ,
कहाँ जानु यसो गाउँतिर साथीभाइ।
यता सुन्नु त, आज म यतिन्जेलसम्म तपाईँसँग केही कुरा मागेकी थिइनँ, आज म एउटा कुरा माग्छु, दिने कि नदिने भन्नु त?
के माग्छौ, के दिने? मसँग के छ र दिने त? अनि
होइन, मेरो कुरामा सहमति हुने कि नहुने भनेको क्या।
कहिले भनेको छु र, कहिले नमानेको छु र त मैले?
ए त्यसो भने म यत्रो गाउँमा अब तपाईँ जागिरे जस्तो मान्छे होइन, अब साथीभाइको अगाडि हिँड्न मलाई लाज भइसक्यो के बुढा।
के गर्नुपर्ने मैले?
यहाँ हेर्नु त, कानमा न के को सुन्नु नि, यो मेरो आमाले लगाइदिएको, तपाईँले लगाइदिएको छ।
ल कानमा यत्रो सुनै सुन्छ।
यहाँ एउटा मुन्द्री बनाइदिनु पर्यो, यहाँ यसो घाँटीमा लाउने, मलाई चाहिँ रहर हुँदैन, बुढो जागिरे छ। यी कुटो कोदालो खनेका मान्छेहरूले का बुढीले पनि लाएका छन् है यहाँ कानमा त,
हे भगवान्, लगाउ न लगाऊ। हे तेरिका, यहाँनिर त त्यो यस्तो बजाउने आउँछ नि, त्यसको नाम के हो त्यो मधेसीले यस्तो पटाङ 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 बजाउ हो, त्योसँग लिएर लगाउ न,
होइन बुद्धि। त्यो पट्याङ पट्याङ लाउने पो हिन बुढी बजारमा म तँलाई बनाइदिन्छु भन्ने बुद्धि आउँदैन।
लगाऊ।
आफूले चाहिँ यो लाएको छ, मलाई फुकाएर दिन्न, म लाउँछु बरु अलिकति थपेर।
यो डुप्लिकेट हो के, मैले पनि त्यही यसो चप्पलसँग साटेको, तिमी पनि त्यही गर। अहिले बजारमा सुन यति छै नसक्नु छ, 3 लाख 3.5 लाख पुगिसक्यो।
हो, धनी मनीले लाउने नै 3 लाखको हो के बुढी बुढा। त्यो उनीहरूको त्यो के अरे गरिबका बुढीहरूले लाए पहिले 70-80 हजार हुँदाखेरि हो कि होइन त, उनीहरूको सुन 80 हजारको त भयो नि, हामीले किनेपछि 3 लाखको भयो। अनि धनी र गरिबको कति भिन्नता हुन्छ त्यहाँ भन त।
हाम्रो यो घरै बेच्दा आउँदैन 3 लाख रुपियाँ कहाँबाट लाउने त नि सुन?
अनि यत्रो वर्ष तपाईँले दुःख गरेको आफ्नै स्वास्नीको एउटा सानो इच्छा पनि पुरा गर्न सक्नुहुन्न भने के बुढो भन्नु हो बुढा मैले? हँ,
अझ के चाहिँ पुरा हुनु पर्यो? यत्रो लगाएकै छ, खाएकै छौ, समाजमा चलिरहेकै छ अहिलेसम्म, कहाँबाट त्यो लाउने, कहाँबाट आयो त्यो दिमाग?
ए भगवान्, मेरो त्यो लाएको र खाएको मात्रै ठुलो कुरो होइन नि त, एक सरो छोरी मान्छेको गहना पनि रूपको लागि राम्रो हुन्छ क्या बुढा।
बिना पत्तामा।
तपाईँलाई आफ्नी स्वास्नीलाई अरू समाजको अगाडि चटक्का पारेर हिँडाउने, राम्रो खुवाउने, राम्रो लाउने इच्छा छैन हो? तपाईँ बाहिर बाहिर पल्टनमा हिँड्दै अरू केटीहरूलाई फोन गर्दै अरूलाई खुवाउँदै हिँड्दा मात्रै मजा। छोरा मान्छेको जात त यस्तै हो भन्न त नहुने, आफ्नो बुढो हो होइन।
मेरो तलब उहाँ धनगढीबाट यहाँ काठमाडौँसम्म आउँदाखेरि गाडी भाडा कति पर्छ थाहा छ तिमीलाई?
थाहा छ, थाहा छ,
हो, त्यो गाडी भाडा त पुग्दैन भने मेरो तलबले चिया खान त पुग्दैन, कहाँ सुन लाउने? यही लगाउ न, यही लगाउ न, यो सबै फुकाएर लगाऊ, लगाऊ।
गफ नगर्नु न। अहिले त सामान्य मान्छेको नि 30-35 हजार हुन्छ।
अहिले फुकाएर यो पनि दिन्छु है फेरि नरिसाउनु,
ए सुन्नु सुन्नु यता मेरो कुरा, अहिले सामान्य मान्छेको नि 30-35 हजार हुन्छ है। तपाईँको जागिर कम्तीमा पनि 80-85 हजार होला, हो कि होइन?
सातचोटि गनेर
सातचोटि गरेर होइन, गफ नगर्नुहोस्। तपाईँले अरूले खुवाउँदैखेरि पैसा सिध्याउनुहुन्छ, अनि अरू चाहिँ सबै आफ्ना भए, घरकी बुढी चाहिँ हेला भयो होइन, बल्ल बल्ल छुट्टीमा घर आउनु छ, अनि त्यही पनि बुढालाई एउटा कुरो भनौँला भनेर पहिलेदेखि उकुस मुकुस भएर खुसी भएर बस्नु, अनि एउटा इच्छा पनि तपाईँले मलाई पुरा गरिदिनु हुँदैन भने तपाईँले दुःख गरेको के काम बुढा भन्नु त?
यसो पुरो।
खाना त म त बनी गरेर पनि खान्छु नि एक गाँस खानालाई त, कुन ठुलो कुरो हो र?
हे भगवान्, सुन न, मेरो तलब भनेको त्यही 40-42 हजार रुपियाँ हुन्छ।
गफ नगर्नु, मलाई थाहा छ।
सुन्नुहोस् मेरो कुरा सुन न पहिला। अब चिया खानु पर्यो मलाई पनि, यसो अलिअलि चुरोट सुरोट खाने बानी छ, बेलुका बेलुका हल्का टुच्चा लाउने बानी छ।
छैन बुद्धि।
अनि त्यहाँनिर तिर्नै पुग्दैन मेरो तलब, यसो 5-10 हजार रुपियाँ बचेको म पठाइरहेकै छँदैछु। अब के गर्ने, मेरो तलब त्यति त छ, अब के चोर्न जानु भएन, 2 नम्बर गर्न सक्दिनँ मैले।
अनि रक्सी मासु तरुनीलाई भट्टीमा खुवाउन चाहिँ कति खर्च हुन्छ बुढा?
तरुनीलाई चाहिँ कहाँ खुवाएको देख्यो फेरि, यो घरमै बसेर चाहिँ अनेक ताना माना बुनेर बसिरहन्छ। दाइमाहरूको बुद्धि नै त्यही हुन्छ कि के हो?
अँ त्यही हुन्छ। कमसेकम आफ्नै बुढीलाई राम्रै बनाएर हिँड्न नसक्ने बुढाले अनि बाहिरकी केटी हल्लाउँदैनन् भन्ने मलाई विश्वास हुन्छ?
राम्रै बनाउनु लागि यही दलिदिनु पर्ला, गोरी बनाउनु पर्ला योहरू दलेर।
त्यही किने क्षमता पनि छैन। 10 हजारमा के आउँछ घरमा? 10 हजारमा के आउँछ? महिनामा 10 हजारले तिरिन्छ? 10 हजारले पैसा पुग्छ घरमा? खाना चामल किन पर्यो, तेल किन पर्यो, नुन बेसार, केटाकेटीलाई खर्च यसो उसो गर्दा 10, त्यस्ता 10 हजार 10 हजार हुन्छन् बढी।
बारीभरि यत्रो मकै छ, कोदो छ, यत्रो फलाएको छौ, त्यसैलाई यसो म्यानेज गर न बुढी।
पर्दैन त्यही 10 हजार पनि। तपाईँले तरुनीलाई खुवाउनुहोस्, म त्यही बारीको खान्छु कोदो, ज्यान बनाउँछु, बरु राम्रो गर्छु, चाहिँदैन, त्यही तरुनीलाई खुवाउनुहोस्।
कति
तर लास्टमा बुढेसकालमा त मेरै काखमा आउनु पर्ला नि मर्नलाई त, त्यतिखेर अनि थाहा होला त्यो तरुनीले त हुन्जेली मात्रै होला नि, होइन?
खुसी लाग्यो मलाई त।
खुसी लाग्यो ल मलाई त, बहुत खुसी लाग्यो।
के खुसी लाग्यो?
ल म गई गई चुप लागेर बस, धेरै हल्ला गरेर बस्छ।
पैसा तिर्न नसक्ने। हेर न बुद्धि बिग्रेपछि यस्तै हुन्छ भन्थे हो रहेछ। हे भगवान्, मेरो बुढो त के चाहिँ भेटाइसै भेटाउन नि।